भाइहरू कतिजना चाहिँ टोटल चाहिँ कतिजना चाहिँ चढेको थियो, मतलब गाडीमा कतिजना चाहिँ थियो?
हामी 6 जना, ड्राइभरसँग 7 जना थियो।
7जना है। अन्त सुन्नुमा आउँदाखेरि चाहिँ अब एकजना अझ दुईजना त्यसरी डेथ भयो भन्ने पनि सुनेको थियौँ नि त हामीले होइन।
त्यस्तो त थाहा भएन, एकजना चाहिँ हो त्यहाँ अन the spot भएको हो,
तर
ड्राइभर मात्रै हो।
ड्राइभर भाइ हाम्रै गाउँको हो, उहाँ चाहिँ अबिन भाइ हुनुहुन्छ, अबिन राई, उहाँको चाहिँ अब त्यसरी देख्यौँ होइन।
ड्राइभर चाहिँ थियो हो,
खासमा चाहिँ यो मिडियाले भन्दाखेरि चाहिँ मिडियाले अझै एकजना पनि डेथ भएको भन्यो कि दुईवटा भन्ने कुरा गर्छ, तर त्यो होइन।
अन्त खासमा चाहिँ मिडियामा चाहिँ दुईवटा भन्ने कुरो चाहिँ हाम्रो आएको थियो नि त, तर अब त्यो होइन रहेछ है।
होइन, सिरियस चाहिँ छ होला कि, तर डेथ चाहिँ भएको छैन होला सायद।
यहाँ आज भाइको घरमा आएको छौँ हामी चाहिँ है। हिजो जुन एउटा घटना भएको थियो त्यो घटनामा हाम्रो भाइ पनि पर्नुभएको थियो, हाम्रो मुस्तु भाइ, मुस्तुफा, यहाँ बजार निवासी हुनुहुन्छ उहाँ है। उहाँको दोकान पनि छ र उहाँको घरमा एकछिन आएको छौँ आज हामी र एकछिन अब कुराकानी गर्नेछौँ कि कस्तो प्रकारले हिजोको घटना भयो र कस्तो प्रकारले उहाँ बाँच्नुभयो। एकदमै भगवान्लाई राम्रोसँगले पुजेर निस्किनु भएको थिएछ घरमा है। भाग्यवश उहाँको ज्यान बाँचेको छ र आज हामी कुराकानी गर्नु चाहिँ भाइको घरमा आएको छौँ। अब सक भयौँ किनभने अब त्यो जुन चाहिँ घटना नहुनु पर्ने थियो है, अब त्यसमा चाहिँ हाम्रो भाइ अब यसरी कस्तो प्रकारले चाहिँ पर्नुभयो तपाईँको र कस्तो मुभमेन्ट चाहिँ थियो अब त्यहाँनिर, अलिकति उयो गरिदिनुहोस् न।
हजुर, सबै अचानक भयो। अगाडिबाट गाडी आएको थियो हो, त्यही गाडीलाई जोगाउँदा चाहिँ डिलमुनि गएको।
मतलब गाडी चाहिँ त्यो अब कस्तो उकालो फर्किँदाखेरि हो गाडी
हामी चाहिँ हजुर जाँदा यता पोखरेबुङ आउँदा, हजुर उकालो आउँदा
जाँदा पोखरीबुङ आउँदाखेरि फर्किँदा गाडी चाहिँ कुन चाहिँ लोडै थियो गाडी, होइन
माथिबाट चाहिँ कुन चाहिँ गाडीले स्ट्राइक दियो?
गाडी सामान त हुन्छ, तर त्यस्तो सामान थिएन, नर्मली अरू बेला जति हाल्थ्यो त्यस्तै थियो नि।
सामानहरू हालेको थियो होला,
मान्छे बेगहरू थियो हो पेसेन्जरको।
बेगहरू थियो, ए पेसेन्जरको बेगहरू थियो है। अन्त अब जुन चाहिँ अब घटना भयो हिजो है, र त्यो अब कति उयोसम्म चाहिँ झऱ्यो गाडी चाहिँ आफूलाई याद छ? मतलब अब
त्यस्तो त हामीलाई त्यस्तो त थाहा भएन नि, हामी ब्ल्याकआउट भइहाल्यो हो।
याद भएन, एकदमै उयो पुग्दाखेरि मात्रै याद भयो,
हजुर, झरिसकेर थाहा भएको
झरिसकेर मात्रै उयसमा हस्पिटलमा पुग्दाखेरि मात्रै याद भयो।
होइन, मतलब त्यहाँ झरिसकेर हामी चाहिँ, म चाहिँ भुइँमा झऱ्यो हो, उछिट्यो होला हो,
त्यहाँ ध्यान त्यसले गर्दा
उछिटिएर चाहिँ
त्यहाँदेखि चाहिँ आँखा खोलेको बादमा।
आँखा खोलेको है। भाइको अन्त अरू चाहिँ के के भएको छ अलिकति उयो गरिदिनु।
हजुर, अरू त खुट्टातिर त होइन कि हाततिर लागेको छ हो,
खुट्टा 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 हातमा चाहिँ लागेको छ, यहाँनिर हातमा चाहिँ भेटाएको छ। त्यस्तो चोटले मतलब डक्टरले चाहिँ केही उयो भनेन, मतलब त्यो नर्मलै छ स्क्यानिङ चाहिँ।
हातमा एक्सरे र स्क्यानिङ चाहिँ गरिदिएको छ हो, नर्मलै भनेको छ हो। अन्त अलिक जाति भयो भने चाहिँ एमआरआई पनि गराउँछु म अलिक पछि।
ए है। र भाइ अब यस्तो अब नहुने पर्ने घटना जुन चाहिँ अब हाम्रो गाउँमा त्यो घटिरहेको छ भाइ है, बिचरा उहाँको अहिलेसम्म पनि लास लिएको आएको छैन, पोस्टमार्टमको लागि लगेको होला होइन।
हजुर,
अब भाग्यवश भाइ पनि अब त्यसरी दुर्घटना परेर उयो हुनुभयो है। भगवान्को एकदमै एउटा ठुलो कृपा है भाइलाई, अब जीवनदानै भनेर भनौँ न है, जीवनदानै पाउनु भएको छ।
सुकनामै होला।
जो त्यहाँनिर हाम्रो भाइ है, हाम्रो अबिन भाइ चाहिँ अब डेथ भयो उहाँको होइन। र अब भाइहरूले पनि धेरै नै कोसिस गर्नुभएको थियो त्यहाँनिर है, कोसिस चाहिँ गरेको थियो, बोलाउनु चाहिँ बोलाएको है।
हजुर, बोलाएको थियो,
अब त्यो मतलब त्यस्तै एकदमै उयो भयो नि त है, आफू पनि त अब त्यो होसै हुँदैन त्यो टाइममा होइन, अब एकदमै अब सेन्सलेस।
सेन्सलेस थियो हो।
म बाइकबाट लड्दा त्यस्तो भएको भुइँ डर लाग्छ।
त्यहाँदेखिको मान्छेहरू पनि आएको थियो त्यहाँ हो, एकैछिनमा आइहाल्यो मान्छेहरू त सघाउनु हो। त्यहाँपछि
त्यहाँको जुन चाहिँ वरिपरिको बासिन्दाहरू अब धेरैले हेल्प पनि गरेको हामीले देख्यौँ है त्यसमा।
हजुर,
अन्त अब के गर्नु है, एउटा भाग्यको यो एउटा अब भनौँ एउटा भगवान्कै उयो है, त्यसरी अब उहाँको अब त्यो त्यति नै दिन थिएछ भनेर
भगवान्को लीला हो यो।